It's your boy झ्याक्ने रोस्टर पिवाई अमृत, अनि स्वागत छ तपाईँहरूलाई मेरो मिम रिभ्यू अनि रोस्ट एपिसोडमा। आजको एपिसोडमा चाहिँ मैले यस्तो खतरा खतरा मिम लिएर आएको छु कि जुन तपाईँहरूलाई हेर्ने बित्तिकै हाँसो उठ्नेछ। अब ढिलो नगरिकन भिडियोतिर सुरु गरिदेऊ, let's go.
उहाँ पहिलेदेखि हामी धेरै बच्चैदेखि उहाँहरूको नाम सुनेर तर्सेर डराएर कापेर हिँडेको मान्छे हो कि। ओहो बाबुराम प्रचण्ड भन्ने बित्तिकै थरे काम भएर। तर एउटा कुरा मारिहाल्नु थियो नि त त्यतिखेर त।
डराउनु भएको?
मेरो गाउँमा आएर टाउको काटे धेरैले, अनि मेरो अङ्कलको पनि टाउको काटे।
कतिलाई यो हाँसो लाग्ला।
हाँस्नु पर्ने कुरा त केही छैन है, तर बिचरा है 17,000 जनालाई मारेको। 2052 सालदेखि 63 सालसम्म जनयुद्ध भयो, तर जनयुद्धले के दियो त? केरा। फेरि अहिले कति झोलेहरू आएर भन्लान्, बाबु त यसरी बोलिरहेछस् नि, यो सब माओवादीले गर्दा, न त राजाको पाला त बोल्न पाउँथिस्। राम्रो माओवादी हाम्रो माओवादी।
हो, त्यो पनि हो,
ए भाइ, तपाईँ उहाँ को उहाँ तपाईँ हुनुहुन्छ? यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नुहोस् त?
अब उहाँ ठिक कि म ठिक तपाईँ भनिदिनु न त ल। उहाँ ठिक कि म ठिक तपाईँ भनिदिनु न त ल।
जाँठाको कुरो त बिल्कुल नगर।
उहाँ ठिक कि म ठिक अरे?
ल भन्नु न त ल तपाईँले। तपाईँ उहाँले साथ दिनुभएको छ कि मैले दिएको छु? ल भन्नु न।
यो मान्छे के निकोलास के है, जहाँ पनि पुग्दिरहेको। अस्ति रवि लामिछानेलाई पनि के के भनिदिरह होइन, अनि फेरि आफै गएर माफी मागिदिरह, म के के उसमा बोलेँ भनेर।
तपाईँ चुप लाग्नुहोस् त, अरूले बर्बाद दिनुहोस्।
अनि म त डक्टर हुन्छु, मैले त औषधि बोकेर बिहानदेखि आएर र सलाइन बोकेर आएको छु यहाँदेखि।
डाक्टरले त्यही गर्ने, डाक्टरले त्यसो गर्ने हो त झन्।
त्यही भने। अनि तपाईँले बनाइदिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगारिदिनु भन्न नपाएन हामीले, तपाईँले देश बिगारिदिनु भन्न नपाएन हामीले।
के भगवान्, मैले फेरि के बोल्यो?
कस्तो चिलमा भनिदिरहेको, न डराएर न केही होइन, आनन्द पऱ्यो। तपाईँले देश बिगारेको भन्न नपाउने मैले। लालाजीको भिडियो त्यो मैले हेरेको थिएँ। भन्न खोजेको के हो यो गीतले खासमा? ब्लर यार के हो, देखाएको छ क्या हो त? ब्लर पो राखेको रहेछ, देखाएर यो गरेको क्या? म्युजिक भिडियोमा यस्तो त कहाँ देखाउँछ र यार, किन ब्लर हाल्यो? मैले चाहिँ हालेँ होइन गाइज, फेरि ब्लर मैले यो त्यस्तै भिडियो भेटेको थिएँ म्युजिक भिडियो नै, अनि त्यही भएर यस्तै देखेँ। ब्लर रहेछ कि के हो, देखाएको छ क्या यहाँ? ल हेर, यो कहाँको अर्गाजममा यस्तो घन ठोकाइ त अर्कै ठोकाइ पो रहेछ। लालाजीले भने जस्तो ठोकाइ पो रहेछ यार। ए बरै भिटेनलाई जेल हाल्थ्यो छाडा गीत भयो भनेर, यस्तो छाडा त यहाँ रहेछ त। जसले यो गीत बनायो त्यसलाई उच्च सम्मान साथ यस्तो भन्न चाहन्छु।
के भएको हो तेरो बुद्धि, हँ?
हनिमुन कहाँ मनाउनु भयो?
हनिमुन हामीले मनाउनै पाएको छैन सर।
किन, के कारण?
यस्तो भयो, ठ्याक्क विवाह भयो, विवाहपछि उहाँको छक्का पञ्जा 4 को सुट स्टार्ट भयो।
यो मान्छेलाई को भर्जिन छ कि छैन, अनि हनिमुन मनायो कि मनाएन, कोसँग एफेयर छ भन्ने मात्रै चासो हुँदो रहेछ भने यार। अब ज्योति मगर भर्जिन छ कि छैन 3 करोड जनताले जान्न चाहन्छन् त, कसैले चाहन्छ ल कमेन्ट गर त, चाहिएको छ भने। के के सोध्छ अरे बुढो यार।
अनि त्यस भएर उता उता सुटिङतिर जानुभयो। अनि मेरो पनि एयुडी भन्ने फिल्मको लागि साइन गरेर त्यो भिजाको प्रोसेसहरू गर्न थालेँ। अनि टाइम पाएको छैन, हामी एकदम दुईजना फ्री टाइममा हनिमुन जाने भनेर हाम्रो।
कुन ठाउँमा जाने हनिमुन मनाउनको लागि? तपाईँको चाहना कहाँ छ?
मलाई चाहिँ मालदिप्स मन परिरहेको छ।
मालदिप्समा गएर हनिमुन मनाउने
मन छ, रहर छ।
श्रीमानसँग बसेर, श्रीमानसँग बसेर।
अनि हनिमुन श्रीमानसँगै बसेर मनाउने।
ए बुढा, दसैँ तिहार हो र फ्यामिलीसँग बसेर मनाउन, हनिमुन श्रीमानसँग त मनाउने हो नि। थट बुढा। साँच्ची नै यार, दिमागै फुस्क्या बुढोको।
बोयफ्रेन्ड मात्र होइन?
हजुर हजुर।
तपाईँले बोयफ्रेन्ड भनेर चिनाउनुहुन्छ?
हजुर हजुर।
तर बाहिर चर्चा के छ भने तपाईँहरू सँगै बस्नुहुन्छ।
फेरि भन्दैछु, यो मान्छेलाई कसरी थाहा हुन्छ कि बाहिर के छ, कसले के गरेछ, को कसँग हिँडेछ, फल्ना ढिस्कानो? हाँ?
हजुर हजुर।
लिभिङ टुगेदरमा हुनुहुन्छ तपाईँहरू?
लिभिङ टुगेदरमा भन्दा
ठ्याक्कै भन्नुहोस् है, मैले थाहा पाएको छु।
होइन, मेरो घरमा पनि सबै थाहा छ, उहाँको घरमा पनि सबै थाहा छ।
तपाईँ झुटा नबोल्नुहोस्।
कहिलेकाहीँ मेरो घरमा उहाँ आइसिन्छ, कहिलेकाहीँ म उहाँको घरमा जान्छु।
किन तपाईँ उहाँकै घरमा गएर सुत्दिनुहुन्छ अरे?
उहाँकै घरमा गएर सुत्दिनुहुन्छ अरे।
जे गरे पनि लास्ट त्यही कुरा छ कि तपाईँले खाना खानुभयो अनि उहाँसँग गएर सुत्नुहुन्छ अरे। कस्तो।
बोका बुढा रहेछ, खर्रेकै बोका बुढा रहेछ नि यार यिनी त। काजु पावर 24 our.
म प्रधानमन्त्री भयो भने नि पहिला केपी ओलीलाई थुन्छु लगेर।
के यताबाट? धेरैले थुनिसके नेपालमा, धेरैले थुन्छन्, एकछिन थुन्छु भनेर जङ्गिन्छन्, हस्पिटल लान्छन्, अनि फेरि होल बडी चेकअप गराउँछन्, घर पठाउँछन्। यस्तो थुनाइ चाहिँदैन हामीलाई।
रामु।
ए लालाजी, लालाजी आउनुभयो।
एउटा चुरोट खानु। क्यान्सर भयो झाँटेसिती, क्यान्सर भयो झाँटेसिती।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट।
River no water.
No water, I know.
Empty river.
Empty river. What's this crazy song?
यो बाजेले के जहिले पनि सुर्ती मार्दा मार्दै गयो जोबन भन्ने गीत सुन्छन् होइन। आज के हो यार, केमा राखेर सुन्दैछन्? बुढो त लास्ट हरामी रहेछन् यार। अहिले त बुढो यस्तो छन्, जवानीमा झन् कस्तो थियो होला नि यार। ओहो हो, हाम्रो सिरोही प्रचण्डे अनि हाम्रो कान्तिपुरको एन्कर होइन। नाइस नाइस, के गरिरहन्?
सुरु भयो भन्नु पर्यो अब।
धन्नै उडाइँदैनन् यार। ओए, बवाल। अरे दामी यार, यस्तो दामी बनायो यार, कसले बनाएको यार यो यार।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
एकदम रमाइलो लागिरहेछ। सिटी नै दिएन दाइ, सिटी नै दिएन, हेर्नु त सिटी नै दिएन भन्ने ट्राफिकलाई।
ट्राफिकलाई यो चाहिँ के हो भने अहिले नेपाल सरकारले नयाँ नियम लिएर आएको छ, जसले चाहिँ रुल्स भाइलेट गर्यो भने त्यसलाई चाहिँ भोलिन्टियर बनाउने। अनि यो ब्रोले नि पक्कै केही न केही मापासेमा पऱ्यो कि केही ट्राफिक रुल्स भाइलेट गरे, त्यही भएर यस्तो छ। तर हेर न, रमाइलो छ नेपालीलाई। यो सिस्टम त विदेशमा पनि छ होइन, एकदम मान्छे शिक्षित हुन्, ट्राफिक रुल्सहरू जानुन् भनेर ल्याएको, तर नेपालीहरूलाई जेसुकै ल्याओस् होइन, रमाइलो छ।
सिटी दिनु पर्दैन त दाइ, हेर्नु त, हेर्नु त ल। पावर हो नि यार, सिटी त चाहियो भनिदिनु त, सिटीको लागि पहल गर्नु पर्यो है ल।
हजुरको नाम के हो?
रवि लामिछानेज्यू, गृहमन्त्रीज्यू, तपाईँले ल्याएको नियम हो, बिचरा हाम्रो ब्रोलाई सिठी दिन पर्यो।
मेरो नाम राजेन लाल धोन्जु।
ए, अनि के मिस्टेक, के गल्ती
लेनमा परेको, लेनमा।
अनि जरिवाना तिर्नुभयो?
जरिमाना अब तिरिसक्यो, अब यो नयाँ नयाँ आएको रहेछ अहिले। अब यो पनि रमाइलो भइरहेछ, अनुभव भइरहेछ।
रमाइलो भयो कि यातना भयो, दुःख भयो?
यहाँ रमाइलो भइरहेछ, यहाँ हेर्नु मुस्कान हेर्तेरिका दाइ।
भरे बाले हेरेर ठटाउँछन् अनि थाहा हुन्छ। हुन त फेरि यो लेनको विषयमा चाहिँ फेरि क्या लुकेर बस्छन् कि काठमाडौँतिर यार। लेनको विषयमा त बरु केही भएन, कहिले केही मिस्टेक हुन्छ, तर मापासेमा पऱ्यो भने त गाह्रो है। मापासेमा चाहिँ कोही नपर्नु होला।
अब T20 world कपमा आइसिसीले अचानक नाम एनाउन्स गरिहाल्यो नेपालबाट।
आइसिसीले नाम एनाउन्स गर्यो अरे, क्यानले होला नि नाम दिने त।
अब अलिकति तयारी त गर्नु पर्यो, हात सात खुलाउनु पर्यो भनेर सन्दीप दाई जानु पाउनु भएन। अब मै भए नि जान्छु भनेर आँटेको छु, हेरौँ।
हो ख्यासिस।
बाघैको छाउरो सानो भएर हो, बाघै हो।
हिजो विराट कोहली पनि एक रनमा आउट भएको देखेकै हो नि। सो धेरै जान्ने हुने होइन, यस्तो ताइनतीको ट्रोल जसले गर्छ त्यसले भेट्छ है मेरो।
यो पुरा बाटो खाली गरेको हो, किन गरेको हो? हाम्रो दाइसँग एकचोटि सोध्नु पर्छ। दाइ, यहाँ खाली किन गरेको यस्तो बाटो?
क्रिकेटरहरू आइरहेछ हजुर।
कुन क्रिकेटर?
क्रिकेटर आउँदा नि बाटो खाली हुन्छ र आजभोलि? भिआइपी आउँदा होला नि त नेपालमा त।
नाम भन्नु त।
क्रिकेटरहरू अब नेपालको क्रिकेटरहरू त नाम त्यति थाहा छैन होइन।
नेपाली क्रिकेट प्लेयरको नाम थाहा नहुने कुन दुनियाँमा हो ब्रो तपाईँ?
अनि एउटाको नाम भनिदिनु त।
ए, कृष्णा रोनाल्डो।
यो चाहिँ जबरजस्ती फन्नी हुन खोजे जस्तो लाग्यो मलाई। यो चाहिँ होइन, क्या त्यस्तो हुन्छ कृष्ण रोनाल्डो अरे इन्डियनहरूको देखिसकेको छु मैले यस्तो भिडियो।
काठमाडौँमा मलाई धेरै मन नपरेको भने क्रस फायर चलाउने, मलाई एन्टी हो, म कुन दिन ढुङ्गाले हानेर मारिदिनु पनि बेर लाउँछु।
लेकिन एक सेकेन्ड।
Cross fire bike
ए बाजे त के हो यिनको मुख त ठ्याक्कै।
अल the best bike हो यो त तपाईँ यस बाइकबाट।
चाक जस्तो बोल्छ यसको मुख त, गतिलो मुख होइन यसको।
Alright guys, thank you so much for watching my video. थाहा छ मलाई यो भिडियो छोटो भएको छ, आगामी दिनमा फेरि मैले अझै लामो राम्रो भिडियो लिएर आउनेछु। आजको लागि यति नै।